हाँसो त कहाँबाट आयो?
गाह्रो छ।
ल, विल दाजु हाँस्नुभयो भने बजार बढ्छ, कुरो चाहिँ त्यो हो।
बढ्यो कि के हो विलको?
भइहाल्यो, त्यस्तै त हो नि।
चाबगाई दाजु चाहिँ कता जानुभयो?
फैलाउने बाँधु, छिनछिनमा हौसाउने फकाउने, छिनछिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गन्ने, दुई पाँच अङ्क झर्दा 2000 भन्ने, 3वटा वेब र 5वटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युब फेसबुक क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाबु। सानी सानी मसानी भित्र फुत्त पसानी, जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाबु। अर्काको लैलैमा लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौ भनेर हौसिने बाँधु, कतिमा बेच्नु फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भिडाउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, दुई तीन महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु उसले पाउँछ भन्ने, रत्न पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान थुनेर हिँड भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होइल हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलास गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
ए मेरा बाबा कस्ता ठाउँमा दियौ नि मलाई।
हाहाकार माग्दै गुहार माग्दै घरि यता घरि उता घरि यता घरि उता गरिरहेका थिए। गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन गरिसकेपछि महाराज परीक्षितको आराधना कीर्तन भजन गरिसकेपछि महाराज परीक्षित प्रकट भई लौ सुनाऊ तिम्रो विगतमा भएका सम्पूर्ण घटना परिघटनाहरू जस्ताको तस्तै बुझाऊ भनिसकेपछि हातमा खैजडी हार्मोनियम र मादल बोकेर भजन कीर्तन गाउन थाले र कथा भन्न थाले। दरबारमा छिर्छन् अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। दरबारमा छिरी अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। जति भेटिए सिकाउनेहरू, सिकाउँछु भन्दै बिकाउनेहरू।
बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। किन्ने उनै छन्, बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। किन्ने उनै छन्, बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। सक्दिन सुन्न अब यहाँ म, जाउँ कहाँ अब जाउँ कहाँ म। सक्दिन सुन्न अब यहाँ म, जाउँ कहाँ अब जाउँ कहाँ म। जय शम्भु।
रुम त सबै बन्द भयो त। टपरिएको पेन्चिस 400।
नमस्कार है सबैलाई नमस्कार।
हजुर, ए नमस्कार त मैले नि भने, अब म बोलिरहेको थिएँ।
बोल्नु न, बोल्नु बोल्नु, नमस्कार मात्रै गरेँ मैले, बोल्नु।
ए सिपी सर जस्तो लाग्यो मलाई।
हो हो।
ए अँ, यस्तो क्या सिपी सर, टपरिएको पेन्चिस 475 रुपियाँ खरिद पर्छ, 500 बेच्दाखेरि महँगो हुन्छ। तर 80 रुपियाँको पेन्चिस 380 बेच्दाखेरि नाफा हुन्न क्या, त्यसमा चाहिँ कम नाफा हुन्छ क्या। त नबोलिकन बस्न। किन भन्नुहुन्छ भने
कसरी दाजु, कसरी? कसरी दाजु, कसरी?
475 रुपियाँको टपरियाको पेन्चिस पर्छ, लुधियानामा बन्छ। ओरिजिनल टपरियाको पेन्चिस लुधियानामा बन्छ क्या। अनि चाइनिज सामान चाहिँ 80 रुपियाँको 380 बेच्दाखेरि सस्तो हुन्छ। मैले 25 रुपियाँ खाएको चाहिँ म चाहिँ धेरै नाफा खाने भएँ। अब त्यो सामान चाहिँ कति बेच्दाखेरि नाफा कुनलाई बढी भयो होला, कतिवटा पेन्चिस आउँछन् होला, सोध्नु न हेर्नु। त्यही भएर प्रकाश चाहिँ रिसाउनु भएको कि प्रकाश गुरु, त्यही भएर उहाँले ओरिजिनल सामान लिनुभएको छ होला। अनि त्यही भएर प्रकाश गुरु रिसाउनु भएछ क्या हो, यो क्लब हाउस आउनै छोड्नु भयो। मैले त यो क्लब ए सन्दीपजी नै आउनुभयो त माथि। ए मैले फेरि चिन्दैन मान्छे, हेर्नुहोस्। खान्न पाए मार खान्छु तर भिखारी हुन्न। घर चामल छ भने भात पकाएर खान सक्छु, अर्को ठाउँ मारेर चाहिँ खान्न। बाटा नुन राखेको कसैले पनि चोर्दैन, कबिली कसैले पनि चोर्दैन क्या। त्यही भएर आफूसित भएको आफूले बेच्ने हो, झोल टोपी लगायो त्यसैले लाउने हो। त्यही भएर यहाँ आएर फाइनेन्सका मान्छेले हाम्रा आएर रोइलो गर्नु पनि पर्दैन, हामी उहाँ गएर रोइलो पनि गर्दैनौँ। हामी त के अरे एटेट के अरे प्रकाश गुरुको उहाँले 5% खानुहुन्छ, म त 42% खान्छु। तर चाहिँ म 42% खाँदा खुसी हुन्छु क्या, किनभने मलाई बढी लाग्छ नि त। मैले प्रकाश गुरुलाई इन्सल्ट गरेँ होइन, फेरि यो माइन्ड नगर्नु होला। अब यहाँ अब गौतमजी नै हुनुहुन्छ, गौतमजीको जिबिएल अस्ति नै टुङ्गिसक्यो होला, आज 510 भयो क्या। ए तपाईँले भन्दा त हामीले जितिएछ नि गौतमजी, यहाँ माथि हुनुहुन्छ अनि। त्यही एक किता नि मेरो लगानी हो भनेर सोध्नुपर्छ, कहिल्यै घाटा परिन्न। र पुरानो सामान नि पुरानो ठाउँमा लाग्ने चिज हुन्छ क्या। नट चाहिँ इन्डियन सामान चाइनिज नटमा जिन्दगी नि मिलेछ भने मारिदिनु ल, कहिल्यै मिल्दैन। चाइनिज चाइनिजमा मिल्छ, इन्डियन इन्डियनमा मिल्छ। मैले मेसो मिलाएर बोल्न जान्दैन हेर्नुहोस्। अनि 110 भोल्टको चाहिँ राइस कुकरमा 220 भोल्ट हाल्यो भने पेट्याक्क पड्कन्छ, तर चाहिँ सर्किट मात्रै पड्कन्छ क्या। फेरि त्यो सर्किट बनाउनलाई चाहिँ टाइम लाग्छ जस्तो लाग्छ है सन्दीपजी। सन्दीपजीलाई मैले चिने जस्तो लाग्छ। जति नम्बर त ठ्याक्कै थाहा छ होला, तर म तपाईँसित चाहिँ भनेन। हस्, नेपालको जय होस्। अलग बोल्ने मान्छे हामीलाई नि बोल्न दिनुपर्छ है। हेर्नुहोस्, 5700 3900 हुनेलाई नि बोल्न दिनुपर्छ, 4900 हुनेलाई बोल्न दिनुपर्छ।
गल्ती हजार हुन्छन्
अहिले हामी पनि पत्रकार भइसक्यो नि,
नसुनाउ न।
साराको बे।
हामी पनि पत्रकार हो अहिले, किनभने चाहिँ यो कल्लबासले सिकाएको मलाई पत्रकार। म पहिलाभन्दा अलिक धेरै राम्रो बोल्न लागेँ नि, तपाईँहरूले सुनिराख्नु भएको छ नि। हो, यो कुरो सत्य हो कि होइन?
हो हो।
सत्य हो सञ्जय दाइ, सत्य हो।
हो हो, ल हो, पहिलाभन्दा पहिलाभन्दा राम्रो हुँदैछ।
हो त। अनि पत्रकार त उहाँ गएर सिकेर हुन्छ र, मैले यहाँबाट त सिकेको नि। यो क्लब हाउस त हजुरहरूले 3 बजे बोल्नेवाला will गुरु बोल्नेवाला नि म सुनिरहेको हुन्छु क्या, किनभने यो 10 किता र 20 किता कसरी बनाउने भन्ने कुरा त मलाई मेरो will गुरु के अरे will गुरु चाहिँ मेरो गुरु हो। मैले त्यो भन्न पाउने नपाउने भन्नुहोस्? छोडेन।
छोडेन छोडेन छोडेन, छोड्नै भएन नि।
100 रुपियाँ होइन, 99 रुपियाँ भयो भने 1 रुपियाँ कमाउनलाई बहुत बल गर्नुपर्छ क्या। 1 रुपियाँ चाहिँ बहुत ठुलो चिज हो भनेर सोध्ने भने कहिल्यै पनि पैसाले चाहिँ खाँचो हुन्न। 1 रुपियाँ चाहिँ मेरो लागि ठुलो है, डलर भए पनि। डलर भन्ने त अब अहिले त आउनै छोडे, अब के के हो के के हो, मैले मेसो मिलाउनु जान्दैन। हेर्नुहोस्, मेरा पसलमा सामान भए बेच्न सक्छु, अर्कासँग किनेर ल्याएर सामान चाहिँ अर्कासँग किनेको नाफा उसैलाई दिनुपर्छ। त्यही भएर म चाहिँ मेरा पसलमा भएको सामान मात्रै बेच्ने, मैले अर्काको सामान मैले बेच्दैन गुरु। ल सन्दीपजीले चिन्नुहुन्छ, छोरो आइज आज उहाँ घर जान ढिला भयो अरे, भात त खाइसक्यो हामीले 5:30 बजे, अब गएर सुत्ने मात्रै हो। हस्, सन्दीप त्यहीँ हुनुहुन्छ, सन्दीपजी बोल्नुहुन्न क्या, फोटो मात्रै होला। हस् हस्, नमस्कार है, म गल्ती बोलेका सबैले माफ गरिदिनु होला, सबैले मलाई गाली गर्नु होला।
हस् हस्, नमस्कार। खै विवेक सर कता जानुभयो? विवेकजीले जान्छु भन्ने मान्छेलाई चाहिँ बिदाईको धुन दिने गर्नुहुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ त।
Will power 24 hour.
हाम्रोतिर त दाल भात पावर 24 आवर भन्ने पो चलन छ त सर। भिमपाल सर,
हजुर हजुर।
तपाईँले अनि यो पुरै हरियो खोर्सानी राख्नुभएको छ, पुरै पोर्टफोलियो नि यत्तिकै हरियो पार्नु भएको त होला नि।
अँ हो सर, हो, खोर्सानी जस्तै भयो, पिरो भयो मलाई के होइन, बढेको त छ, ठिक छ, बढेको राम्रो हो।
हजुर हजुर।
आफूलाई चाहिँ पिरो भयो।
अब मार्केटले 3000 त छोयो सर। अब 3000 भन्दा माथि माथि एक दुई हप्ता खेल्ला नि होइन सर?
आजको खै सर, अब हेर्नु न, यो आजको हाम्रो एलेक्स सरलाई नै मैले क्वेसन राखेँ, यहाँ अरू काकाजीहरू हुनुहुन्छ र गौतमजी हुनुहुन्छ, सन्दीपजी त झन् जानकार नै भइहाल्नुभयो, अरूलाई पनि मैले जानकारी हुने। आजको यो खास गरिकन यो कमर्सियल बैङ्कको बढाइलाई चाहिँ सरहरूले कसरी लिनु भएको छ सर?
कमर्सियल ब्याङ्कको बढाइ त स्वाभाविकै लिएको छु मैले। यो त जस्ट सुरुवात मात्रै, जस्तो आज जति बढ्यो अझै दुई दिन जति त्यतिकै बढ्ने देख्छु म त सर।
अब यो सेक्टर रोटेसन हुँदै बढ्दै, रोटेसन हुँदै बढ्दै,
अब की बार 3200 पार।
त्यो हिसाबले अब आज कमर्सियल ब्याङ्क अलिकति तल्लो मूल्यकाहरू चाहिँ सर्किट लेभलमा पनि कारोबार भए, मिडल लेभलका 5-6% भए, अनि हायर लेभलका अलिक महँगा चाहिँ 1-2% भन्दा भएन। त्यो हिसाबले पनि ब्याङ्क बढ्नु बाँकी नै देखिन्छ।
यस्तो सर, मैले चाहिँ यसलाई अर्कै अर्कै विषयसँग जोड्न चाहेँ, अब म गलत हुन सक्छु होइन। यो चाहिँ सूचनाको एउटा कुराको सूचनाको चुहावट चाहिँ भयो, नत्र किनभने तपाईँको चाहिँ बोनस पनि कुनै पनि डिभिडेन्डै बाँड्न नसक्ने ब्याङ्कहरू चाहिँ त्यो क्यापिटल एडिक्वेसी नपुगेका या एनपिएल बढी भएकाहरू पनि किन बढ्यो भने एउटा प्रावधान राखेको थियो नि राष्ट्र ब्याङ्कले, साउन मसान्तसम्म चाहिँ असार, गत सालको असार मसान्तसम्मको आएको ब्याजलाई चाहिँ गत वर्षको चाहिँ आयमा चाहिँ गणना गर्न पाउने भनेर चाहिँ गरेको थियो होइन।
भन्नु न सर। हजुर, भन्नु त। हजुर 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 हजुर।
अब त्यो कति ब्याङ्कले मसान्त हुनाले मसान्तको दिन भने भोलि त शुक्रबार भइहाल्यो होइन। अब राम्रै आयो, राम्रै उठान भयो, राम्रै त्यो ब्याज चाहिँ उठ्यो भन्ने चाहिँ लोनहरूको पनि अब कति लिलामबाट कति कताबाट जे होस् राम्रैसँग चाहिँ त्यो चुक्ता भयो जस्तो चाहिँ लाग्यो मलाई, र त्यसको सूचना चुहिएर
आजसम्म तपाईँले भनेको कुरा चाहिँ म एक्ज्याक्टली ठ्याक्कै मलाई चाहिँ कहाँनिर तपाईँको कुरा चाहिँ कहाँनिर मेल खायो भने नि त्यो एनआइएमई भन्ने नेगेटिभ -10 थियो।
अनि यसरी चाहिँ सुन्नु न, मलाई बोल्न त तपाईँ दिनु न।
हजुर हजुर
अनि तपाईँको कस्ता कस्ता बढ्यो भने अब चाहिँ जस्तो यहाँ जसको चाहिँ एनपिएल ज्यादै बढी नै थियो होइन, अब जस्तो अरबौँ रुपियाँको चाहिँ भएको चाहिँ ब्याङ्कहरू पनि थिए, उठ्न नसकेको खराब लोन भएका भनिएकाहरू अथवा क्यापिटल यो वर्ष चाहिँ डिभिडेन्ड बाँड्नै नसक्ने भनेर घोषणा भएका ब्याङ्कहरू पनि थिए होइन। अब तिनीहरूको चाहिँ यो साउन महिनाको अब आज त 31 भयो, भोलि 32, अब राम्रै चुक्ता चाहिँ असुली भएछ कि र त्यसको चाहिँ इन्साइडर भन्नै पर्ने यस्तो कुरा त सूचना चुहावट भन्छु म, इन्साइडर र सूचनाको चुहावट भन्ने फरक कुरा हो होइन। इन्साइडर जाने बुझिकन गरिने भयो भने चुहावट भनेको हामीले रोकेर रोकिँदैन, त्यो चाहिँ सामान्य चुहावट भइहाल्छ, ब्याङ्कमा काम गर्ने स्टाफहरूबाट भइहाल्छ।
हजुर हजुर
त्यही चुहावटको कारणले चाहिँ हो जस्तो चाहिँ लागेको, मलाई लागेको कुरा है यो, फेरि यसमा कुनै यो ऊ छैन, हार्ड एन्ड फास्ट कुरो छैन।
हजुर।
त्यस कारणले चाहिँ एनआइएमईले पनि सर्किट हान्यो, डिबिआइएमईले पनि सर्किट हान्यो होइन।
हो, मलाई नि शङ्का चाहिँ के लागेको सर, त्यसको जस्टिफाई चाहिँ कसले गर्यो भने त्यो एनआइएमबीले चाहिँ गर्यो कि।
अनि त्यसपछि एमबिएल पनि त्यसै गरी बढ्यो, अब तपाईँको चाहिँ कुमारी पनि बढ्यो, प्रभु कुन कुन धेरै सबै सायद चाहिँ एनएमई पनि बढ्यो होइन।
कुमारी त मेरो कुमारी नि बडो।
अब यो त्यही त यो चाहिँ कतैबाट यही चाहिँ मैले चाहिँ आफूले चाहिँ अब शङ्का गरेँ भनौँ न, शङ्का गरेँ या अनुमान गरेँ भनौँ, शङ्का शब्द त्यति पोजिटिभ भएन, अनुमान गरियो सर। अब त त्यति भने मैले।
तपाईँको एजम्सन मलाई नि राइटै हो कि जस्तो लाग्यो, एउटा एजम्सन गर्ने त हो नि।
हो त्यही हो।
अब यो अर्को कुरा नि सर, यो माइक्रो फाइनेन्सहरूको चाहिँ यो 15%को त्यो डिभिडेन्ड चाहिँ 15%भन्दा बढी दिन नपाउने कुरालाई चाहिँ केही परिमार्जन आउला कि नआउला सर? कसैलाई जानकारी भए यसो सेयर गरौँ न।
तत्कालको लागि त रोकिहाल्यो नि, तत्काल अस्ति चाहिँ आइसक्यो। अब तुरुन्तै मौद्रिक नीतिको चाहिँ परिवर्तन तुरुन्त तुरुन्तै त त्यसरी चाहिँ अब हुँदैन। 35% चाहिँ प्रोभिजनिङ गर्नुपर्ने 15 भन्दा बढी दिनको लागि भनेर त आइसक्यो त नि। तर त्यो पनि दीर्घकालीन सोचमा त माइक्रो फाइनेन्सको राम्रो पक्ष, आखिर त्यो पैसा त्यहीँ बस्ने पैसा हो होइन, अब त्यो सम्पत्ति थुप्रेरै बस्ने पैसा हो, एक दिन रिटर्न अर्निङ गर्नै मिल्ने पैसा हो।
ए त्यो त आयो। हजुर हजुर।
त्यसैले गर्दाखेरि त्यो चाहिँ तत्काललाई त देखिएन होइन, अलिकति अप्ठ्यारो पऱ्यो डिभिडेन्ड बढी बढी बाँड्यो भन्नलाई, तर चाहिँ त्यो नराम्रो जस्तो त लाग्दैन मलाई त।
अब माइक्रो फाइनेन्सको फाइनेन्सियल रिपोर्टहरू त सबैको राम्रो राम्रो आइरहेको छ क्या सर है।
अब त्यो पनि यस्तो छ सर, अब हो हुन त कुरो, तर अब सरकारप्रतिको विश्वसनीयताले गर्दाखेरि पनि यो काम गरे होला, किनभने उठ्न बाँकी लोनलाई पनि, उठ्न बाँकी ब्याजलाई पनि आम्दानीमा गणना गरिएको भनेर चाहिँ न्युजहरू आइरहेको छ, त्यो त पक्कै पनि हो होइन, किनभने त्यसको सहित कर तिर्नुपर्ने प्रावधान चाहिँ अब रहेछ सरकारले, त्यसले गर्दा त्यसलाई आम्दानीमा बाँध्नै पर्ने बाध्यता रहेछ।
हजुर
आम्दानीमा बाँधेपछि त सो हुने भइगयो होइन। अब त्यो कतिको रिस्की छ, कुन अवस्थाको छ होइन, त्यो कुरा चाहिँ अब सबैको एकनास पनि नहुन सक्छ।
हजुर।
अब त्यो चाहिँ त्यसलाई चाहिँ हुन त अब सरकारको पोलिसी अहिलेको अनुसार चाहिँ अब पहिलाको भन्दा अलिक फरक छ, तिर्नै पर्छ यस्तो चाहिँ अब परिबन्धमा परेर या प्राकृतिक कारणले तिर्न नसकेकोहरूलाई बरु भिन्नै प्रोभिजनिङ गर्नुपर्छ, तर चाहिँ खाएको लोन त तिर्नुपर्छ भन्ने किसिमले सरकारी पोलिसी आइरहेको छ होइन, त्यही भनाइ आइरहेको छ। त्यसले गर्दा विश्वास त बढ्यो होला, अब लोन त तिर्नै पर्छ, तर सक्दै नसक्ने केही पनि छैन। उयो भन्छन् नि, काटे रगत आउँछ निचरे के जाति चाहिँ आउँछ भने जस्तै, अब केही नै छैन भने तिनीहरूको लागि चाहिँ एउटा विशेष व्यवस्था फन्डको व्यवस्था गर्ने भनेर नि पोलिसीमा आएको हुनाले अब अलिक पत्यारिलो अवस्था चाहिँ रह्यो जस्तो लाग्छ है सर।
होइन, ऋण खाएपछि तिर्नुपर्ने त कर्तव्य सबैको हो नै, तिर्नु नै पर्छ। अब तपाईँले भने जस्तै अब 1-2% त्यस्तो कोही भएदेखि त्यसलाई प्रोभिजनिङ मार्फत अथवा केही व्यवस्था गरेको त्यो पनि राम्रै कुरा हो।
हिसाबमा त अहिले ठुला ठुला 10वटा कम्पनी अहिले आइपिओ आयो भने त्यसको मार्केट क्यापिटलाइजेसन थप्यो भने लगभग जिडिपी बराबर होला। जस्तै विद्युत प्राधिकरणको आइपिओ आउन सक्छ, ठुला ठुला अरू कम्पनीहरूको वाइवाई चाउचाउको, सिमेन्टहरूको, अरू विभिन्न त्यो जगदम्बा स्टिल भनेको छ, के के अरू कम्पनीहरूको नि अब आइपिओ ठुला ठुला कम्पनीको आइदियो भने त अहिले मार्केट क्यापिटलाइजेसन त त्यो हाम्रो जिडिपीलाई नाघ्न सक्छ। अनि त्यसैलाई मानेर हामी के मार्केट यहीँ स्टप गरेर अब योभन्दा माथि जानु हुन्न भनेर 3000मै छोडिदिन्छ मार्केटलाई। त्यस कारण हामी कहाँ जति चाहिँ कम्पनी लिस्टिङ भयो, अब यो ठ्याक्कै के भने यो कम्पनी यतिवटा भन्दा बढ्न नपाउने भएर ठ्याक्कै राख्नु पर्यो, 100वटा जति कम्पनी राख्ने अनि मार्केट क्यापिटलाइजेसन जिडिपीसँग हिसाब गर्ने त्यो हुनु पर्यो।
हो सर।
अब हाम्रो यो त अहिले 300वटा कम्पनी छ भने भोलि 1000वटा कम्पनी नै हुन सक्दैन। 1000वटा कम्पनी भयो भने त हाम्रो जिडिपीभन्दा त 3 गुणा 4 गुणा बढी गइदिन सक्छ। अनि त्यो बेला के अन्त मार्केटलाई चाहिँ झारेर चाहिँ के 1000तिर लिएर आउनु त, 500तिर ल्याउनु त, त्यो कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अब बाहिरी देशमा चाहिँ 2, 4, 5 गुणा, 7 गुणा, 10 गुणा, 15 गुणा त हुन्छ भनेर भन्छन् उनका धेरै। अब त्यो देशमा भएको कम्पनीहरू लिस्टिङ हुन आउँछन्, जिडिपी त्यो अनुसारले बढेको हुँदैन। कम्पनी चाहिँ मार्केट सेयर उसमा नेप्सेमा त्यहाँ हाम्रो कम्पनी चाहिँ हामीसँग भएको कम्पनी नेप्सेमा लिस्टिङ हो भन्दा हाम्रो जिडिपी भए त बढ्ने त होइन। यसो क्यालकुलेसन जिडिपीमा गएर जोडिने त होइन, जिडिपीको त आफ्नै गति हुन्छ। त्यहाँमाथि नै अहिले मन्दीले खाएको, मन्दी भएको बेला संसारकै जिडिपीहरू एकदम स्लो छ, अनि कम्पनीहरू त लिस्टिङ हुने क्रम त बढ्दो छ मार्केटमा। त्यस कारणले गर्दाखेरि अब यो जिडिपीसँग जोड्छन् एक किसिमले, अब जोड्न पाइन्न भन्ने कुरा नि होइन, दाज्न पाइन्न भन्ने कुरा नि होइन। अब लगभग हाम्रो 25, 35, 3600, 3700 हुँदाखेरि जिडिपीसँग गइल हुने भयो भनेकी हाम्रो मार्केट त्यहीँबाट ब्रेक लगाएर तल ल्याउनु त त्यस्तो कुरो हुँदैन। अब त्यहाँ गएर अलिअलि हल्ला फिजाउलान्, त्यो अनि फेरि मार्केट एक लेभलको करेक्सन आउला, अनि फेरि त्यहाँपछि अर्को धक्का दिँदाखेरि त्यसलाई तोडेर 4000 कटेर जाला, त्यो भिन्नै कुरा हो। जिडिपीको हाम्रो 1.5 हुन्छ। यो तपाईँको अब 3-4 वर्षमा हाम्रो जिडिपी 60 खर्ब पुग्ला, अनि हाम्रो मार्केटको क्यापिटलाइजेसन चाहिँ लगभग यो अहिलेको डबल 90 खर्ब पुग्छ, 1.5 हुन्छ। यसलाई रोक्न सक्दैन, यो गतिलाई रोक्न जिडिपीको त्यो बारले त्यसले रोक्न सक्दैन। अब जिडिपीको बार लगाएर कसैले नि यो मार्केटको गतिलाई रोक्न सक्दैन। अब त्यो भने एउटा एन्जाइटी, एक किसिमको डर हो मान्छेमा, त्यहाँ पुग्यो के होला कसो होला, एउटा कौतूहलता मान्छेमा हुन्छ नि। अब त्यो कौतूहलता 2-4 दिन रहन्छ, त्यहाँपछि त्यसले तोडेर गएपछि त्यो सबै कुरा मान्छेले बिर्सिन्छ। जस्तै हामीले अहिले 2200, 2100, 2200 बिर्सिसक्यौँ नि, त्यस्तै हो, त्यो बिर्सिन्छ मान्छेले। त्यस्तै यसले केही फरक पार्दैन। अहिले 10वटा कम्पनी लिस्टिङ भइदियो भने जिडिपीभन्दा बढी हुन्छ, अनि त्यहाँबाट के गर्ने त्यसो भए? त्यस कारणले अब यो एक किसिमको कुरा हो त्यो बजारको, त्यसलाई तोडेर गइसकेपछि त्यो गफ त्यत्तिकै हराउँछ। मेरो चाहिँ बुझाइ यस्तै खालको छ है।
हो, एकदम सही कुरो सर। मलाई पनि त्यही लाग्छ। व्याख्या गर्न चाहिँ मैले सक्दिनँ धेरै हजुरहरूले जस्तो, तर मलाई पनि त्यस्तै लाग्छ ठ्याक्कै।
यो प्रोमोटरको चाहिँ नि आरबी सर, सबैको के 100 फिक्स प्राइस भन्ने छ?
छैन, 100 फिक्स प्राइस भन्ने हुँदैन। उनीहरूको नै आफ्नो, उनीहरूले 90मा बिक्री हुन सक्छ, 105, 10, 20, 50मा नि बिक्री हुनसक्छ। जति अब माइक्रो फाइनेन्सहरूको 400-500मा नि बिक्री, 500-600मा बिक्री भइरहेको हुन्छ, 400मा नि बिक्री भइरहेको हुन्छ। अनि तपाईँको इन्सुरेन्सहरूको 300-400मा बिक्री भइरहेको हुन्छ। ब्याङ्कहरू अहिले अब साह्रै अब सेकेन्डरी प्राइस पनि कम भयो भने 100, 105, 10मा बिक्री भइरहेको छ प्रायः जसोको यो साना ब्याङ्कहरूको। अनि अब कसैले अब अप्ठ्यारो पऱ्यो भने 1-2 रुपियाँ 100मा घटाएर नि बेच्न पाउँछ।
अब त्यो 100 नै फिक्स भन्ने हुँदैन।
भनेपछि त अब जे छ त्यसैलाई त फलो त गर्नु पर्यो।
अब जे छ त्यसैलाई फलो गर्दैन। हाम्रो चाहिँ कस्तो हुन्छ भने ब्याङ्क तथा अहिले मार्केट क्यापिटलाइजेसन निकाल्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको र को इन्सुरेन्सको सेयरहरू चाहिँ 51% मात्रै, 49% मात्रै पब्लिक छ। माइक्रो फाइनेन्सको भयो, यो फाइनेन्सहरूको भयो, अनि ब्याङ्कहरूको भयो, अनि तपाईँको इन्सुरेन्सहरूको भयो, अनि विकास ब्याङ्कको भयो, यिनीहरूको चाहिँ 51% चाहिँ मिनिमम 51%भन्दा तल चाहिँ प्रोमोटरको चाहिँ लान पाइएको छैन। त्यस कारण अब हाम्रो अहिले मार्केट क्यापिटलाइजेसनमा गणना हुँदाखेरि त अब जस्तै अब तपाईँको चाहिँ अब भनौँ न नबिल ब्याङ्कको 500को हिसाबले सेयर मार्केटमा छ भने उसको चाहिँ लगभग नबिलको त 80% प्रमोटर छ, 70% प्रमोटर छ, 70% प्रमोटर छ, उसको त कन्भर्सन भएकै छैन। अब त्यो 37% मार्केटमा छ, तर यो बङ्गलादेशको कन्भर्सन भएको हुनाले त्यसले प्रमोसनमा अलिकति फरक पारेर होला, 65% भनौँ न मोटामोटी 65% प्रमोटर छ, 35% पब्लिक छ भने अब अहिले पब्लिक सेयरको चाहिँ हो आजको मार्केट रेट अनुसार मल्टिप्लाई हुनु ठिक हो। त्यो 65% प्रमोटरको त आजको रेट अनुसार चाहिँ ऊ हुन्छ, क्यापिटलाइजेसन मार्केट क्यापिटलाइजेसनमा आउँछ। तर त्यो त प्रमोटर त त्यो रेटमा बिक्दैन, उनीहरूले त्यो रेटमा बिके पनि उनीहरू कारोबार गरे हुन्छ, कारोबार गर्दाखेरि 250 300मा गरे होलान्। त्यो रेट र यो रेट छुट्याएर जोडेर गरे हुन्न नेप्सेले। आजको मार्केट प्राइस जे छ त्यसैमा टोटल क्यापिटलमा चाहिँ मल्टिप्लाई गरेर क्यापिटलाइजेसन टोटल क्यापिटल निकालेको हुन्छ। अनि हाम्रो त्यो मेरो लगानीको तल हेर्दा पनि त्यही मार्केट क्यापिटलाइजेसन भनेर त्यही आजको रेटलाई मल्टिप्लाई गरेर राखेको हुन्छ। अनि हाम्रो क्यापिटलाइजेसन पनि त्यसै गरी निकालेको हुन्छ नेप्सेले, त्यो छुट्याएर निकालेको हुँदैन। अब हाइड्रोमा अनि तपाईँको चाहिँ अब यो प्रोडक्सन कम्पनीहरूमा त ठिक छ, उनीहरूको त 100% बेच्न पाउँछ। जस्तै टेलिकमकै भन्दाखेरि 90% त सरकारको छ, अब 10% मात्रै छ लगभग पब्लिकको। 10%को आजको चाहिँ 1000 रुपियाँ 1000-1100 रेटले टोटल चाहिँ 18 लाख करोडै किताको त्यसरी चाहिँ मल्टिप्लाई गरेर मार्केट भ्यालु निकालेको हुन्छ। त्यो हिसाबले त सरकारले त भोलि चाहिँ उसको सेयर त त्यो भाउमा आजको मार्केट रेटमा त बेच्न सक्दैन। त्यस कारणले अब त्यो अलि फेयर तरिकाले नि भएको छैन। अब संसारमा निकाल्ने तरिका चाहिँ यही हो। उनीहरू अब बाहिरी विश्वमा चाहिँ हाम्रो पब्लिक र प्रमोटर भन्ने छुट्टिएको हुँदैन, सबै सेयर ट्रेडेबल हुन्छ। अब हामी कहाँ चाहिँ सबै सेयर चाहिँ सर्वसाधारणको हिसाबमा ट्रेडेबल हुँदैन, ट्रेडेबल त हुन्छ तर प्रमोटर प्रमोटरकै बिचमा हुन्छ, उनीहरूकै प्राइसमा हुन्छ। त्यही 150, 100देखि ब्याङ्कको 200 250 300सम्म छ ब्याङ्क हेरेर। अनि त्यस कारणले त्यो होलमा निक्लेको हुनाले हाम्रो चाहिँ बढी छ। अब यो फ्लोट मार्केट क्यापिटलाइजेसन भनेको जुन सेयर चाहिँ मार्केट कारोबार भइरहेछ त्यसको मात्रै हो, त्यो चाहिँ 17 अर्ब जति भन्ने कुरो छ। लगभग अब 45 अर्ब र 17 अर्बमा धेरै फरक पर्यो। अब त्यस्तै टाइटै निकाल्यो भने आधी जति हुन्छ होला, 20 अर्ब जति हुन्छ होला। त्यस कारणले अब यो क्यापिटलाइजेसन त्यति डराउनु पर्ने कुरो होइन, यो अब एउटा त्यो दाज्ने मान्छेहरूले कुरो हो। अब कम्पनी भोलि बढ्दै गएर 300बाट 500 600 हुँदाखेरि त हाम्रो डबल हुन्छ त मार्केट जिडिपीभन्दा मार्केट क्यापिटलाइजेसन। मार्केट पनि बढ्दै गएर 5-6 हजारतिर पुग्छ, अनि कम्पनी पनि 300बाट 400 500 600 हुँदै गयो भने त हाम्रो डबल हुनु परिहाल्यो नि, भइहाल्छ नि। अनि त्यहाँबाट अनि त्यहाँ डराएर हुन्छ त, हुँदै हुँदैन नि।
त्यो त ठिकै भयो, तर पहिले बत्ती सयमा जुन हिसाबले नियामकहरूबाट नै विज्ञप्तिहरू अनि तपाईँको लिस्टहरू आयो, त्यस्तो चाहिँ यसपटक चाहिँ भइदिएन भने ठिकै हो, तर नहोला भन्ने छ।
उनीहरूले नि त्यो बेला नबुझेर हो क्या, उनीहरूले नबुझेर हो नि त। कम्पनी ठ्याक्कै फिक्स नै यतिवटा के भने कम्पनी 100वटा भन्दा बढी राख्न नपाउने यो इन्डेक्समा, नेप्से इन्डेक्समा मार्केट 300 भन्दा 300 चान्स हुन्छ, योभन्दा मार्केट के योभन्दा यो स्टक एक्सचेन्जमा चाहिँ थप्न नपाउने उनीहरूको व्यवस्था हुनु पर्यो। अनि त्यसलाई चाहिँ मोटामोटी एउटा क्यालकुलेसन गर्नु मिल्छ। अब कम्पनी त भोलि यहाँ त कति पाइपलाइनमा छन् हेर्नु न तपाईँ, अब आइपिओ अनि त्यो सबै आयो भने त यसै बढ्छ त। यो प्राइस बढ्नै पर्दैन, यो मार्केटको प्राइस बढ्नै पर्दैन नि, यहाँ भएको कम्पनीको प्राइस बढ्नै पर्दैन नि। ती कम्पनी आएर थपिँदाखेरि नै अब 100मा लिस्टेड भएको कम्पनी 400-500 500-600 त भइहाल्छन् आइपिओ लिस्टिङ हुने बित्तिकै, अनि यसै क्यापिटलाइजेसन त बढिहाल्छ नि। अनि अहिले अब त्यसरी नगर्लान्। अब त्यसरी पहिला जति 51 कम्पनीका निकाले अनि यसको के मार्केट क्यापिटलाइजेसनलाई तुलना गरेर निकाले, यस्ता कुरा अब चाहिँ नहोला। अब चाहिँ उनीहरूले नि एक दुई कुरा त्यो बेला बुझेका थिएनन्, त्यो कुरा गर्दाखेरि उनीहरू नि विवादमा परे। अब चाहिँ धेरै सोचेर सम्झेर उनीहरूले कदम चाल्लान्। पछिल्लो समय चाहिँ धेरै हो हल्ला हुँदा नि धितोपत्र बोर्डले स्टक एक्सचेन्जले त्यस्ता विज्ञप्तिहरू केही पनि निकालेको छैन नि, त्यस्तो मार्केटलाई असर पर्ने खालको। त्यस कारण उनीहरूले अहिले कदम चाल्दा सोचेर सम्झेर चाल्लान् जस्तो लाग्छ है मलाई।
जस्तै यहाँ नेप्सेमा नै तपाईँको फ्लोट मार्केट क्यापिटलाइजेसन भनेर छुट्याएर दिएको छ। त्यसैमा पनि तपाईँको जुन अब 100% लक इन पिरियड खुलेकोहरूको चाहिँ कसरी गरेको छ, त्यसको के तपाईँलाई आइडिया छ होला?
होइन, 100% त्यही मार्केटमा 100% लकिङ पिरियड खुलेकाहरूलाई चाहिँ त्यसले चाहिँ त्यसैमा राख्छ, त्यसैमा समावेश गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब मलाई नि एकदमै डिटेलली यसको चाहिँ थाहा छैन। अब यसको बारेमा नेप्सेकै अब प्राविधिकहरूलाई नै सोध्नुपर्छ। अब मैले नि अस्ति त्यो न्युजहरू पढे अनुसार चाहिँ त्यसैलाई अहिले आधार मान्ने हो, हामीले टोटललाई मान्ने होइन भने जस्तो कुराहरू आइरहेछ यो न्युजहरूले उसमा न्युजहरूमा। अनि त्यस कारणले गर्दाखेरि अब हामीले अहिलेको भन्दा आधी मान्दा मोटामोटी हुन्छ कि। अब लकिङ पिरियड खुलेकोलाई सबै राखेको हुन्छ त्यसमा। अहिले बजारमा कारोबार भइरहेकोलाई जतिलाई चाहिँ सबैलाई राखेको हुन्छ।
Sure, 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 sure.